नमस्कार साथीहरू, and welcome back to another episode of Positive Anarchism. Sorry, म केही दिनको ब्रेकमा थिएँ र फेरि पनि हामी नयाँ एपिसोड अफ पोजिटिभ एनार्किजम लिएर यहाँहरूको सामुन्ने उपस्थित भइसकेका छौँ। र आजको टपिक चाहिँ हाम्रो गिल्ट ट्रिपिङ, रेज बेटिङ जे यो चलिरहेको छ अहिले आफ्टर प्रोटेस्ट, त्यसकै बारेमा छ है। अनि I don't know how much knowledge am I able to impart, तर यहाँहरूले मेरो कुरा अलिअलि भए पनि सुनिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि जहाँसम्म सकिन्छ यो कुरालाई सेयर गरौँ होइन। अब I don't even need likes र कमेन्ट्स, यो सेयर चाहिँ गरौँ because अरू मान्छे जसले बुझ्नु भएको छैन उहाँहरूसँग पनि यो कुराहरू पुगोस्। विगत केही दिनदेखि चाहिँ एकदमै हामीले न्युजहरू सुनिरहेका छौँ। कुनै भाइ बहिनीहरूलाई चाहिँ पुलिसले तनाव दियो, कसैलाई चाहिँ नेताको घरमा लगेर थुनियो, कसैले चाहिँ पश्चिममा कतातिर एकजना भाइले सुसाइड पनि गर्नुभएछ, प्रोटेस्टमा भाग लिएको भनेर चाहिँ घरमा एकदमै गिल्ट ट्रिपिङ गराउनु भएछ। अनि त्यसको कारणले उहाँको मानसिक स्थिति बिग्रिएर उहाँले चाहिँ आफ्नो ज्यानसम्म दिनुभयो भन्ने कुरा हामीले सुन्यौँ, जुन चाहिँ राम्रो कुरा पनि होइन। र यो कुरा कसैसँग पनि घट्नु, यो घटना हुनु ठिक होइन, यो घटना कसैसँग पनि हुनु ठिक होइन। आज चाहिँ हामी कुरा गर्नेवाला छौँ रेज बेटिङ। रेज बेटिङ के हो भन्दाखेरि provocation at the utmost level, एकदमै म्यासिभ लेभलमा प्रोभोक गरियो भनेदेखि त्यसलाई चाहिँ रेज बेटिङ भनिन्छ। फर इक्जाम्पल, हाम्रो 5 कक्षामा पढ्ने भाइलाई चाहिँ हामीले बुवाले गाली गर्नुभयो, पिकनिक जाने पैसा दिनु भएन, अनि अब मैले चाहिँ उसलाई उसको मनस्थिति हेरेर थुक्क मलाई बुवाले पैसा नदिएको, मलाई नदिएको भएदेखि त म यो सिसा ग्लासै फोडिदिन्थेँ भनेर उसले गएर फोडिदियो भनेदेखि त्यसलाई चाहिँ रेज बेटिङ भन्छौँ कि। हामीले उसको रेजलाई चाहिँ बेट गऱ्यौँ कि, हामीले ऊभित्रको रेजलाई चाहिँ आफ्नो फाइदाको लागि चाहिँ युज गऱ्यौँ, त्यसलाई भनिन्छ रेज बेटिङ होइन। जस्तो अब मुसालाई पनि हामीले पिजडा बनाएर त्यहाँ एउटा चिज राखेर रोटीको टुक्रा राखेर बेट गर्छौँ नि, अनि ऊ आउँछ अनि ऊ ट्र्यापमा पर्छ नि होइन। सो तिम्रो रेजलाई चाहिँ तिमीबाट बाहिर निकालेर आफ्नो स्वार्थ पुरा गर्न युज गर्न लाउनुलाई चाहिँ रेज बेटिङ भनिन्छ। र यो रेज बेटिङको हामीले प्रत्यक्ष इक्जाम्पल देखि पनि सकेका छौँ। जस्तो पूर्व प्रधानमन्त्रीले चाहिँ भोलि आन्दोलनमा चाहिँ हाम्रो जेनजी भाइ बहिनीहरू चाहिँ आउँदै हुनुहुन्छ रे, यसो आउँछन् कराउँछन् जान्छन्, खासै गर्ने त के हो र भन्ने कुरा गर्यो। त्यस पछाडि कोही हाम्रो इन्फ्लुएन्सरले पनि यदि तिमीहरू सक्छौ भने फलानुको घर घेर भन्ने जस्तो कुराहरू गरेर तिमीहरूलाई रेज बेट गर्यो होइन। अनि त्यस पछाडि जे हुनुभयो। सो रेज बेटिङ गरिसके पछाडिको सेकेन्ड फेज चाहिँ के हुन्छ भन्दाखेरि रेज बेटिङ गरिसकेपछि अब तिमीहरूलाई गिल्ट ट्रिपिङ गराउँछन् कि। जस्तो अब त्यो भाइले सिसाको ग्लास फोडिदियो, अनि मैले गएर थुक्क मलाई यत्रो महँगो ग्लास फोडिदिस्, अब तँलाई बुवाले झन् जान दिनुहुन्न, तैँले गर्दा यो भयो, अब तैँले गर्दा मैले पनि गाली खानुपर्ने भयो भन्यो भने चाहिँ अब त्यो भयो चाहिँ मैले उसलाई गिल्ट ट्रिपिङ गराइरहेको छु कि, उसलाई मैले गिल्ट ट्रिपमा लगिदिइरहेको छु कि होइन। सो अहिले चाहिँ अब तिमीहरूले गर्दा हाम्रो देशको व्यवस्था बिग्रियो, ह्याप्पी तिहार, तिमीहरूले गर्दा हाम्रो देशको व्यवस्था बिग्रियो, तिमीहरूले गर्दाखेरि अहिले ललेसनेस छ, सबै पुलिस प्रशासन रोडमा छ, बस्ने ठाउँ छैन, हाम्रो व्यवस्था पल्टियो, हामीले नचाहेको प्रधानमन्त्री आयो, यो संवैधानिक व्यवस्थाबाट भएन, तिमीहरूले चाहिँ दादागिरी गर्यौ, तिमीहरू चाहिँ गुन्डा हो, जेनजी एउटा ग्याङ हो भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ। त्यो कुराले चाहिँ तपाईँहरूलाई गिल्ट ट्रिपिङ भन्छ क्या। अब गिल्ट ट्रिपिङ गराए पछाडि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूको अधीनमा फेरि आउनुपर्ने स्थिति आउँछ नि त। जस्तो कि अब एकजना नेताले भन्नुभएको थियो भरे मैले खाना दिइनँ भनेदेखि उहाँहरू एक साग भात खान सक्ने स्थितिको ग्रुप होइन, यो जेनजी भने केही पनि होइन, यिनीहरू ग्याङ्स्टरहरू हो भन्ने जस्तो कुराहरू गराउनु भएको छ। यो भनेको चाहिँ तपाईँहरूले आफूले गर्दै नगरेको गल्ती अथवा आफूले उनीहरूको कारणले भएका गल्ती, उनीहरूसँग जवाबदेहिता माग्दाखेरि भएका गल्तीहरूलाई चाहिँ उहाँहरूले कोट्याएर ल्याएर चाहिँ तपाईँहरूले नै गरेको गल्ती हो भनेर जुन देखाउनुहुन्छ नि, त्यसलाई चाहिँ भनिन्छ गिल्ट ट्रिपिङ। रियल मुद्दा चाहिँ के हो भन्दाखेरि भ्रष्ट करप्ट नेताहरूलाई चाहिँ गिरफ्तार गर्ने रियल मुद्दा हो, हाम्रो देशमा शान्ति सुव्यवस्था कायम गर्ने रियल मुद्दा हो होइन, बोल्न पाउने अधिकारको सुरक्षा गर्ने रियल मुद्दा हो। यो पुरानो व्यवस्था जुन चाहिँ नेताहरूको लागि मात्रै छ, प्रत्यक्ष प्राइम मिनिस्टर इलेक्ट नहुने, हाम्रो यो हजार थरीको प्रोभिन्सको मिनिस्ट्रीहरू जहाँ चाहिँ उनीहरूको पावर प्ले गर्ने अड्डा भएको छ होइन, अनि त्यस पछाडि मनलाग्दी खर्च, मनलाग्दी सरकारी अख्तियारको दुरुपयोग, यो कुराहरू चाहिँ चेकमा ल्याउनु चाहिँ रियल मुद्दा हो भनेदेखि अब अहिले चाहिँ उहाँहरूले अब यो बाटबाटीमा यस्तो भयो, तिमीहरूले गर्दा भयो, फलानु व्यापारीको यतिजना मान्छेलाई उसले जागिर दिएको थियो, यो गयो, तिमीहरूले गर्दा भयो भनेर गिल्ट ट्रिपिङ गराउने, अनि त्यस पछाडि फलानु नेताको घर जलाउने मान्छे को हो, ल पत्ता लगाऊ भनेर तिनीहरूलाई पक्रिँदै थुन्दै गर्ने चाहिँ ट्रेन्ड चाहिँ अब जस्तो थाइल्यान्डमा, फिलिपिन्समा, बङ्गलादेशमा, अरू अरू देशमा चाहिँ यस्तो ट्रेन्ड चलेको रहेछ भन्ने कुरा चाहिँ हामीले बिस्तारै बिस्तारै पत्ता लगाउँदैछौँ। चलेको रहेछ भन्ने कुराहरू चाहिँ अहिले सोसियल मिडियाबाट आदान प्रदान भएर यहाँ आइरहेको छ। बाहिरबाट बाहिरका प्रोटेस्टर्सहरूले त्यो कुराहरूको बारेमा हाम्रो ध्यान आकर्षण गर्न खोजिरहनु भएको छ, तर हामीले चाहिँ त्यो कुरा लाई नजरअन्दाज गरिरहेछौँ कि अहिले, होइन? सो त्यस्तो हुँदा त्यस्तो चाहिँ नहोस्, हाम्रो रियल इस्यु जे होस् त्यसैमा काम जाओस्, त्यसैमा चाहिँ हाम्रो फोकस जाओस् भन्नको लागि आजको यो भिडियो मैले बनाएको हो। I'm just letting you guys know कि तपाईँहरूमाथि चाहिँ कस्तो खालको म्यानिपुलेसन भयो भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। पहिला सुरु तपाईँहरूलाई रेज बेट गरियो, त्यस पछाडि तपाईँलाई अहिले गिल्ट ट्रिपिङ गराइँदैछ र यस पछाडि तपाईँहरूलाई दोषी करार गराउन पनि खोजिनेछ। त्यही टाउको त्यही पुराना मान्छेहरू चाहिँ ठिक्क पऱ्यो, यिनीहरू फटाने हुन्, यिनीहरू नराम्रा नै हुन् भनेर चाहिँ पोर्ट्रे गर्न पनि खोज्नुहुनेछ। सो हुन सक्ने सम्म त हामीले गर्नु पऱ्यो नि, होइन? सो त्यति गरौँ र यो मुभमेन्ट चाहिँ दायाँ बायाँ कतै नजाओस्। 6 महिनामा हुने चुनावमा चाहिँ हामीले चाहेको परिवर्तन ल्याउन सकौँ, सबैजना मान्छेले आफ्नो देशमै रोजगार गर्न पाउन्, भोलिको परिकल्पनामा व्यस्त हुनेछौँ भन्ने सुमधुर सपनाका साथ आजको पोजिटिभ एनार्किजमको यो एपिसोड म यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।